पनि जाने काँसबारीको भिडियो बनाउने तरिकामा यहाँनिर भयो भने यहाँनिर किन त्यहाँनिर पर जाने होइन। त्यो खतरा छ क्या यहाँ काँसको खानी नै भन्दा हुन्छ। अहिले भाइरल भएको पनि यही काँस हो होइन। तपाईँहरूलाई यदि भिडियो बनाउन मन छ भनेदेखि चाहिँ यो हाम्रो काँसबारीमा आउँदा पनि हुन्छ। यो काँसको बनाएको छ,
र यता तिरिँदैछ यता।
भुवाहरू प्रशस्त मात्रामा पाउँछ। के आएको बलले क्या त्यहाँनिर
धेरै पछि मुटु टुट्यो, म चाहन्छु बाँच।
कस्तो मान्छे हौ यति गोटी म त छक्क परे, 20वटा बियर खाएर पनि यति मुखा गोटी चाहिँ खान्थे जस्तो लाग्छ हौ लाग्न पनि।
मेरो पाले।
Hello guys, welcome back to my YouTube channel MR Kale. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिदिनु होला है। आज चाहिँ हामी पनि काँसबारीको भिडियो बनाउन जाँदैछौँ होइन। यहाँनिर हाम्रो गाउँमा पनि छ क्या, त्यहाँनिर हो काँसबारी, त्यहाँनिर काँसबारी छ। अनि हामी पनि त्यो ठाउँमा जान्छौँ क्या। काँसै काँसी लास्टै काँस छ। अनि आफ्नै गाउँको काँसबारीमा किन नबनाउने, सबैले बनाउँछन् भिडियो, हामी पनि बनाउनु त भनेर म र मेरो साथी चाहिँ नवीन चाहिँ भिडियो बनाउन जाँदैछौँ। यस्तो चाहिँ बाटो हाम्रो यहाँनिर बाटै छैन, पानी नै पानी चाहिँ यो डिलै डिल जानु परिरहेको छ होइन। अहिले चाहिँ म अगाडि गइरहेको छ। हामी पनि जाने काँसबारीको भिडियो बनाउने भनेर हिँडिरहेको छौँ है। यहाँनिर खतरा छ, यहीँ पनि छ काँसी, यहाँ नजिक। पैसा लाग्दैन, फ्रीमा छ है। यहाँनिर यहीँनिर चाहिँ ए ल हेर्नुहोस् काँसबारी कस्तो खतरा छ, कस्तो खतरा सिन छ हाम्रो है। भ्यू हेर्नु यस्तो डेन्जर भ्यू छ होइन। पानी पर्ला जस्तो छ, यो आकाश पनि यस्तो भइसकेको छ, कालो पानी पर्ला जस्तो छ। पुरै काँसै काँस छ क्या, यहाँ मात्रै होइन कि यहाँ पनि हेर्ने कस्तो काँस छ यहाँनिर। हामी चाहिँ खासमा त्यो ठाउँमा जाने भनेर सोचेको, तर यहीँ पनि काँस धेरै रहेछ क्या, यहाँनिर पनि काँस धेरै रहेछ। अहिले चाहिँ हामी अब यहाँनिर भयो भने यहाँनिर किन त्यहाँनिर पर जाने होइन, अनि त्यही भएर अब यहाँनिर बनाउँछौँ। यहाँनिर राम्रो आयो भने त्यहाँ जाँदैनौँ। फाइनली हामी पनि काँसबारीमा आइसक्यो। हेर्नु कस्तो खतरा छ क्या यहाँ काँस। ल हेर्नु यहाँ यो पुरै यो काँसको के त बगान छ यहाँनिर, काँसको बगान छ, काँसको के अरे खानी नै भन्दा हुन्छ यहाँनिर। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ काँसको खानी नै भन्दा हुन्छ। जताततै काँसै काँस काँसै काँस छ है यहाँनिर चाहिँ। अहिले भाइरल भएको पनि यही काँस हो होइन। अनि यहाँ चाहिँ जताततै काँसै काँस, जहाँ जे भिडियो बनाए पनि हुन्छ कि यहाँनिर, जता गएर भिडियो बनाए पनि हुन्छ।
आउनुहोस् तपाईँहरू पनि।
तपाईँहरूलाई यदि भिडियो बनाउन मन छ भनेदेखि चाहिँ यो हाम्रो काँसबारीमा आउँदा पनि हुन्छ। यो काँसबारी चाहिँ हाम्रो बेलाका नगरपालिका वार्ड नम्बर 1 भोगडा भन्ने ठाउँमा छ है, तिरजुगाको खोलाको नजिक होइन। यहाँ चाहिँ यस्तो खतरा छ काँस, आम्मामा यहाँ हेर्नु काँस, हेर्नु काँस यस्तो खतरा छ। ल गाइज हेर्नु यस्तो बनाएको छ। काँसमा भिडियो बनाउन आएकै पुरै भिडियोको हालत यस्तो बनाउँदाखेरि यस्तो हुँदो रहेछ। यहाँ टोपीमा हेर्नु न भिडियो बनाउन आएको, राम राम राम, यो के हो यो मुखैभरि यस्तो भिडियो बनाउन आएको, भिडियोको हालत यस्तो छ। काँस त कतिको कति काँस घारी नै घारी यहाँ पुरै छ होइन। तर यहाँनिर यस्तो विधि लागेको छ यहाँ, राम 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 राम, यो के हो यो काँस पुरै टाँसिएर आम्मामामा। तर काँस हेर्नुहुन्छ भने चाहिँ खतरा छ क्या, भ्यू चाहिँ खतरा छ होइन। यहाँनिर डेन्जर छ। नवीन यहाँनिर भिडियो बनाउँदै आइरह है होइन।
भिडियो बनाउन एकदमै अहिले यस्तो छ राम्रो।
के छ नवीन, काँस बारीको बारेमा केही भन्दैन त? हालत के भयो हाम्रो?
के अरे हाम्रो त हालत अब गएर नुहाउनुपर्छ, लुगा धुनुपर्छ, एकदम समस्या अब फोटो खिच्नुपर्छ, एक दुईवटा फोटो धुने
हाम्रो हालत के भयो त यहाँनिर? ए नुहाउनै पर्ने अवस्था आयो नि त। फोटो पनि खिच्नु पर्थ्यो यार एक दुईवटा त। एक दुईवटा फोटो धुनु पर्यो अब यहाँनिर। एक दुईवटा फोटो धुने भनेको चाहिँ फेरि खिच्ने भनेको यहाँनिर हाम्रो केटाहरूको पारा हो नि त धुने भनेको चाहिँ।
गर्ने भनेको
त्यही भएर यहाँ एक दुईवटा फोटो सोटो खिच्छौँ हामी, त्यसपछि चाहिँ अनि हामी पनि जान्छौँ है। ल हेर्नु सिन हेर्नु यहाँ फेरि कस्तो खतरा छ क्या यहाँनिर सिन चाहिँ, डेन्जर छ हाम्रो भ्यू यहाँको।
खाएको छ नि।
ल हेर्नु आकाश पानी पर्ला जस्तो भएर चाहिँ अहिलेको मौसम भनेको चाहिँ जताततै पानी नै पानी परिरहेको छ। अनि यहाँनिर पनि पानी परेर पुरा उ भएर चाहिँ यहाँनिर फेरि पानी पऱ्यो भने यस्तो हिलो भइरहेको क्या। अहिले चाहिँ हामी ठ्याक्कै भिडियो सिडियो काँसबारी गएर आइसक्यौँ होइन। अनि अहिले हामी अब घरतिर जाँदैछौँ। यहाँनिर यस्तो खोला छ क्या, यहाँनिर खोलामा पानी रसाइराखेको छ। यो नवीन उहाँ अगाडि हिँडिरहेको छ है। यहाँको खोला बाटो निस्किन लाग्यो थत्तेरिका। यो यस्तो हरियाली छ नि यहाँनिर, खतरा सिन छ है, सिन चाहिँ यहाँनिर खतरा छ, हरियाली छ, ट्याक्टर त्यहाँ कराइरहेछ। बाटो यस्तो खतम छ यहाँको, हेर लड्लास है केटा, लड्लास, नलडिकन होइन। यो अगाडि चाहिँ यहाँनिर डायरी हो, ठ्याक्कै मान्छेहरू काम गरिरहेको। के गर्नुभएको अङ्कल यो?
दाउरा यता तिरिँदैछ, यताको डिपु खाली।
हँ, सबै दाउरा हो?
दाउरा 5 किलोको घन त बाहुबलीले जस्तो यस्तो दुईटा चलाउँछ।
बाहुबलीले जस्तो अरे। के को लागि बनाउनु भएको यो? भैँसीको लागि गोठ। यहाँनिर चाहिँ खुवा पाकिरहेछ अहिले। यो चाहिँ खुवा यहाँनिर खतरा खुवा बनिरहेछ र डेन्जर छ। खुवा खाने भए आउनु, यहाँनिर ताजा ताजा खुवा बनिरहेछ।
खोला खाना घुमेर आएको यस्तो
ए यत्तिकै डुलेर आएको नि यतातिर गएर। यहाँ पनि बनिरहेछ है, खुवा बनाउने ठाउँ हो यो है। यहाँ चाहिँ खुवाहरू प्रशस्त मात्रामा पाउँछ। खुवा उम्लिरहेछ, बनिरहेछ यहाँ खुवा। आच्छा कस्तो तातो रापाको यो डायरी हो यो चाहिँ। यहाँ हाम्रो गाउँको मान्छेहरूले चाहिँ ल्याएर यहीँनिर डायरीमा दुधहरू बेच्छ। अब कता जाने है, कता जाने अब? हँ, अब जाउँ ऊ त्यहाँनिर क्यारम बोर्ड खेल्दैछन् जस्तो छ, त्यहीँ क्यारम बोर्ड खेलेको ठाउँमा जाउँ त है। के आगो बल्यो क्या त्यहाँनिर? हँ, के बाटो आगो बलिरहेको थियो त्यहाँ? ऊ तल काँसघारी पुगेर आएको त्यहाँ।
चस्मा दुइटैले लगाएर
हँ, चस्मा दुइटाले। यहाँ फेरि के खतरा छ। ए यसको ऱ्याप एउटा सुनिदिउँ न त यार, हाम्रो मेरो भ्लगमा हालिदिउँ न त।
ऱ्यापर ए छैन अहिले त यार, ऱ्यापै झिक्नु
हँ, ऱ्याप छैन? छ एउटा, ल हानिदियो नि त एउटा ऱ्याप।
अस्तिको के अरे
ल एउटा ऱ्याप हान्दै।
लभ नेभर डाई हान्देऊ न एकचोटि। Love Love never never die.
अँ ल
आज धेरै पछि मुटु टुट्यो, म चाहन्छु बाँच्न त्यही पनि जल्दैछ मन। I'm already a dead person, trust me this body is alive for my mom. सम्हाल्न खोज्छु म आफूलाई झन् गाह्रो हुन्छ किन झन्, थाहा छैन को सही को गलत, I'm just playing alone. Rape हुन्छ फिलिङ्सहरू मेरो आत्मा निकै नै तडपिँदैछ, आँखा बन्द गर्छु तिम्रो याद र तस्बिर छल्किँदैछ, म सक्दिनँ व्यक्त गर्न धेरै कुराहरू मनभित्र छ, हिँड्छु चारतिर शून्यता डिप्रेसन मलाई खाइरहेको छ, मैले हरेक पल आफूलाई एक्लै नै पाइरहेको छ। ए लभ नेभर डाई।
ल कस्तो छ होइन केटा हो, खतरा छ नि होइन? ल दामी छ होइन। फेरि अर्को एउटा हानिदिने कि? हँ ल भोलि है, भोलि अब अर्को चाहिँ भोलि हान्नुपर्छ है।
होइन म हल्का बिजी छु अहिले, उता जान लाग्छ। हुन्छ त बिट लिएर हान्नुपर्छ।
ल बेट ल्याएर भोलि हान्नुपर्छ है अर्को चाहिँ। यहाँ केटाहरू अब यहाँनिर यहाँ यतापट्टि फेरि हाम्रो यहाँनिर क्यारम बोर्डको जक्सन हो क्या। यहाँनिर केटाहरू जति सबै यहाँ क्यारम बोर्डमै जक्सनमा खेलिरहेछन् है।
जक्सनमा
यो चाहिँ हाम्रो क्यारम बोर्डको पुरा
निकेश दाले धेरै हान्न खोज्छ क्या हो कि बस्नु
स्वागत छ स्वागत छ है।
जक्सन हो। स्वागत छ निकेशको यहाँ क्यारम बोर्डहरू। ओ my God, ल सुलित सुलित खाइरहेको त यसले।
ल ओए
मारेर कडा देखायो है।
चटपटे बाजी पो हो त नि।
चटपटे बाजी हो, खाइसकेको अरे चटपटे।
ल नमान्ने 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 त्यहाँ हो त्यहाँ
हँ, चटपटे बाजी हो है।
चटपटे बाजी हो।
एक चम्ची चाहिँ खाएर जाउँ भनेको यार, यत्रो
खोइ चटपटे कसले किनेको त अनि? चटपटे आइसक्यो है। ल फेरि चम्ची नै पाइँदैन र पो त यहाँनिर, त्यही समस्या हो।
आउनु निकेश दाइ।
उयो आउनु न माइला दाइ खानालाई पैसा तिरे पनि।
चटपटे आइसक्यो है यहाँ हाम्रो। अनि एक फाँकभन्दा नपाइने रहेछ यार,
पदमले नै पैसा तिर नखाने अरे।
उसलाई मन पर्दैन हो।
फाइन पर्छ त।
यति फिनिस हान्दिन्छु छोयो भने यार हात हटाउनु त।
हानिदिन्छु, ढुक्क हो दाइ।
ले क्यारम बोर्ड त फेरि गोटी नै तानिँदैन रहेछ के।
14 त आइरहेको छ। लु हान त। अँ यो राम्रो छ। लु हान।
निलकाटे
भुकेल छुवाउँदैन फेरि यस्तै बेला चाहिँ।
निलकाटे भनेको त के मलाई यार,
केही हुँदैन दाइ।
पदम यार 14-26 ल।
हार्छु भनेर है क्या माइलालाई यस्तो भएको? हँ, चिन्तामा छस् त अनि त।
14-26 भर्खर आएर एक दिन छोइरहेको थियो, राम्रो पोइन्ट ल्यायो। कस्तो मान्छे हौ, यति गोटी फिनिस हान।
दोस्त मेरो पालो।
म त छक्क परेँ है। होइन म छक्कै पर्नुभयो दाइ।
कस्तो खाँदैछ गोटी हेर्नु न यहाँनिर।
20वटा बियर खाएर पनि यति मुखा गोटी चाहिँ खान्थे जस्तो लाग्छ हौ, लाग्न पनि।
कस्तो फसाएर खेल्नु छैन माइला दाइ मलाई। अनि
यहाँ मुखाको गोटी खाँदैन त के गर्नु हौ मैले यार।
ल आएर उहाँ कतिवटा जागिसक्यो हो नि, हेर्नु भएको छ कि छैन?
सक्यो त नि मैले त।
ल छुट न यार।
त्यो गोटी चाहिँ कतिवटा खाँदिएको त नि यार।
20वटा बियर खाएर पनि माइला दाइले त।
पवन के छ?
यसको त फिनिस रहेछ।
कहिले जाने हो अन्त?
20 र 8ले, 20 र 8ले 28,
भोलि
यहाँ फेरि नवीन हिरो माइला खेल हेर्नु है, माइला खेल कतिवटा गोटी खाएर गर्छ।
निलको डबल 150 को चटपटे। गएन एउटै।
ल एउटै गएन। ल
तल एउटै चान्स फसाइरहेको भइहाल्छ नि।
हाम्रो खुट्टा उचाली उचाली हान्दैछ माछालाई।
तिमीहरूले नहानेमाथि साला बोनस आएको रहेछ हौ, गोटी नै गएन यार।
कस्तै मिठो चान्स थियो यार।
4 फुटमा गेम।
अँ
ल हौ गोटीले जमायो।
ल यसले यसलाई हाने यता टर्च राखिदिए।
यस्तो बेला फेरि भिडियो गर्नुभएको तपाईँले छ्या आउँछ त यो त नहाल्नु नि, काटेर हाल्नु नि
ल हेर
खाए पनि यसै गेम हुन्छ, नखाए पनि यसै गेम हुन्छ।
त, खाएको खाएको चाहिँ हाल्नु न। के गर्नु बादशाह अरे भन्दै होइन, हाल्दा क्या बादशाह अरे।
यो सेतोले यस्तो यहाँ राख्न अलिक यस्तो डबल हाने यता फसाइदिए।
तपाईँको पनि फिनिस छ त दाइ? कहाँ फिनिस?
वर्ष के अरे
यार गेम हान्दै यार केटाहरूले।